दर्शकबिन, आज पशुपतिनाथको मन्दिर दर्शन गरेका कि भारतका प्रधान न्यायाधीश धनञ्जय चन्द्रचूडको आगमन भएको छ। उनले पशुपतिनाथको दर्शन गर्दै उनले त्यहाँ लेखेका छन्, नेपालमा खास गरी पशुपतिनाथको दर्शन गर्न पाउँदा आफू अभाग्य रहेको समेत उनले उल्लेख गरेको बताइन्छ। प्रधान न्यायाधीशले दर्शनका क्रममा आफूले साधारण ढङ्गले पनि यसलाई नलिने समेत बताइएको छ र उनले पशुपतिनाथमा 2100 बराबरको पूजा गरेका थिए। उनी अत्यन्त सरल ढङ्गले पशुपतिनाथ मन्दिर परिसरमा पुगेका थिए। तर पशुपति क्षेत्र विकास कोषले भने उनले दस्तखत गरेको आगन्तुक पुस्तिकालाई भने लुकाइएको थियो। आगन्तुक पुस्तिकामा दस्तखत गरिएको भिडियो कैद हामीले गरे पनि के लेखिएको थियो भन्ने जानकारी हामीले माग्दा पशुपति क्षेत्र विकास कोषका प्रवक्ता बताउने रेवती रमन अधिकारीले भने दिन इन्कार गरेर आफूले इमेलमा पठाइदिने बताइए। यो समाचार तयार गर्दा साँझसम्म उनले इमेल गर्नु त कहाँ कहाँ सम्पर्कमा समेत आउन चाहिरहेको देखिएन।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
पशुपति क्षेत्र विकास कोषमा 12 वर्ष के को पुच्छर कता राखे झैँ भएको छ देखेर सूचना फेरि पनि सूचना माग्दा सूचना उपलब्ध नभएको देख्दा भने सबै आश्चर्यचकित भएका छन्।
ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
जे होस्, भारतका सम्माननीय प्रधान न्यायाधीशको नेपाल भ्रमण त्यो पनि पशुपतिनाथको दर्शनमा जानुलाई अर्थपूर्ण रूपमा लिइएको छ। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापा, वडा अध्यक्ष तथा काठमाडौँ महानगरपालिका सम्पदा पर्यटन तथा सम्पदाका संयोजक तथा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आशामान सङ्गत लगायतले उपहार सहित प्रधान न्यायाधीशलाई स्वागत गरेका थिए।
ॐ तत्सक्षुर्देवहितं पुरस्तात् प्रमुचरत पश्चिम शरदः शतं जीवेम शरदः शतक शृणुयाम शरदः शतं प्रब्रवाम शरदः शतमदीनाः स्याम शरदः शतं भूयस शरदः शतात्।
उनी सरल ढङ्गले भगवान श्री पशुपतिनाथको मन्दिरमा दक्षिणतर्फबाट उनीले मूल भट्ट रावल श्री गणेश भट्टको हातबाट पशुपतिनाथको पूजा प्रसाद समेत ग्रहण गरेका थिए।
ॐ मङ्गलमूर्तये नमः। सुमुहूर्तमस्तु तदेव लग्नं सुदिनं ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीदेवी स्मरामि।
आफ्ना धर्मपत्नी सहित आएका उनी पशुपतिनाथ मन्दिरभित्र झन्डै आधा घन्टा समय व्यतीत गरेका थिए।
सुमुहूर्तमस्तु।
उनको स्वागतका लागि पूर्व सदस्य श्री राजु कुमार खत्री लगायतका व्यक्तित्वहरूको समेत उपस्थिति रहेको थियो। प्रस्तुत छ हाम्रा प्रतिनिधिले तयार गर्नुभएको यो विशेष रिपोर्ट।
एउटा दिनु।
रेवती सर, एउटा माला।
याद हो हजुर।
दर्शकबिन, यतिखेर हामीसँग काठमाडौँ महानगरपालिका सम्पदा तथा पर्यटन समितिका संयोजक तथा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष, जो पशुपतिका वडा अध्यक्ष पनि हुनुहुन्छ, आशामान सङ्घजी, स्वागत छ यहाँलाई। अध्यक्षज्यू, आज भारतका चाहिँ सम्माननीय प्रधान न्यायाधीशको तपाईँको वडामा आगमन भयो, पशुपतिनाथको दर्शन गर्नुभयो होइन, तपाईँले उपहार दिनुभयो, तपाईँ सम्पदा पर्यटन समितिको संयोजक पनि हुनुहुन्छ, कस्तो महसुस भयो?
एकदम खुसी लागेको छ। आज हाम्रो आफ्नो आँगनमा भगवान् पशुपतिनाथको प्राङ्गणमा मित्र राष्ट्र भारतको महामहिम प्रधान न्यायाधीशज्यूलाई स्वागत गर्न पाउँदा हामी एकदम खुसी छौँ। उहाँले पनि अब हाम्रो यो ठाउँमा आएर भगवान् पशुपतिनाथको दर्शन गरेर जानुभएको छ। दुई देशबिचको एउटा राम्रो सम्बन्ध यसले पनि देखिन्छ, त्यसमा खुसी नै छौँ।
जस्तो उहाँ आउनुभयो होइन, तपाईँ सँगै मन्दिरभित्र पनि प्रवेश गर्नुभयो, बाहिर आएर उपहार पनि दिनुभयो होइन, भित्र मन्दिरमा के गर्नुभयो उहाँले, के थाहा छ तपाईँलाई?
मन्दिरमा विधिवत पूजा गर्नुभयो, एउटा भक्तले गर्ने भगवान्का गर्ने एउटा पूजा उहाँले पनि पूजा गर्नुभयो। त्यो पूजापछि प्रसाद लिएर उहाँ निस्किनु भएको हो। अरू विशेष खालको त्यस्तो केही भिन्न उहाँको लागि विशेष भनेर भिन्न प्रकारको भनेर पूजा विशेष थिएन। विशेष पूजा एउटा उहाँको पूजा थियो, पूजा गर्नुभयो, प्रसाद लिएर बाहिर निस्क्यो।
पशुपति क्षेत्र विकास कोषले उहाँका लागि भनेर 2100को विशेष पूजाको व्यवस्था पनि गरेको थियो होइन? त्योभन्दा अरू औपचारिक केही थियो के थिएन?
त्यस्तो खासै थिएन।
हजुर,
उहाँ पनि सादगी भएर पूजा गर्नुमा रुचि राख्नु हुने भएको भएर भगवान्कोमा त्यस्तो तामझाम तडक भडक गरेर केही पनि गर्नु भएको
केही पनि थिएन। मन्दिरमा अरू ढोकाबाट पूजा भइरहेको थियो, यताबाट दर्शनार्थीले दर्शन गरिरहनु भएको थियो।
गरिराख्नु भएको थियो।
भनेपछि आजको दर्शनमा विशेष उल्लेखनीय रूपमा चाहिँ केही रोकावट थिएन।
त्यस्तो केही पनि थिएन। उहाँको अब उहाँ आउँदाखेरि पनि हाम्रो राष्ट्रपतिज्यूको गाडी जहाँसम्म आएको हो त्यहाँसम्म मात्र, बाहिर गोल्डन गेटभन्दा बाहिरसम्म मात्र उहाँको गाडी थियो।
हजुर,
त्यसपछि उहाँ पनि पैदल नै पशुपति आउनु भएको थियो। हामीले शिवरात्रिमा राष्ट्र प्रमुखलाई चाहिँ जहाँबाट स्वागत गऱ्यौँ उहाँलाई पनि त्यहीँबाट स्वागत गरेको अवस्था हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शक, हाम्रो बिचमा यतिखेर पशुपति क्षेत्र विकास कोषका कानुनी सल्लाहकार गणेश केसीजी हुनुहुन्छ। गणेश, यहाँ त आज न्यायालयसँग सम्बन्धित हुनुभयो, भारतका चाहिँ सामान्य प्रधान न्यायाधीशको आगमन भयो होइन, तपाईँ दर्शनसँगै गर्नुभयो, कस्तो महसुस भएको छ?
होइन, उहाँले चाहिँ जुन यहाँको जुन दर्शन जुन उहाँले भित्र पूजा गर्नुभयो, उहाँ ज्यादै नै प्रसन्न हुनुभएको छ। र उहाँले भन्नुभयो हामी होइन, हामी धेरै हिन्दू, हामी चाहिँ इन्डियाबाट आउने धर्मावलम्बीहरू हामी यहाँ आउन चाहन्छौँ र चाहिँ यहाँको चाहिँ वातावरण यदि राम्रो हुने हो भने मलाई लाग्छ इन्डियाका भिआइपीहरूको धेरै ठुलो उपस्थिति हुन्छ, तर त्यो उपस्थिति हुने वातावरण यदि हामीले बनाउन सक्यौँ भने धेरै राम्रो हुन्छ भन्ने सन्देश पनि उहाँले चाहिँ दिनुभएको छ।
हजुर,
र उहाँले अति नै प्रसन्न भएर र फेरि पनि म चाहिँ एकपल्ट म आउँछु भन्ने खालको चाहिँ उहाँले वचन बाचा पनि गर्नुभएको छ।
भनेपछि यहाँ पशुपतिनाथमा दर्शन गर्दा चाहिँ उहाँलाई मन प्रसन्नता भयो र यो चाहिँ एउटा महान तीर्थस्थल बन्न सक्छ भन्ने कुरा आयो उहाँबाट।
उहाँबाट त्यही उहाँको भनाइ नै त्यही थियो। यो भनेको यो चाहिँ ठुलो तीर्थ हो र यहाँ चाहिँ भनौँ हामी हाम्रै कारणले चाहिँ हामीले यो एक्सपोज गर्न सकेका छैन कि भन्ने भान भयो कि उहाँको त्यो भनाइ सुन्दाखेरि। र उहाँ जस्ता धेरै भिआइपीहरू चाहिँ नेपालमा यो चाहिँ म चाहिँ दर्शन गर्न चाहिँ लालायित हुनुहुन्छ भन्ने कुराको पनि हामीलाई सन्देश भएको छ,
ए हजुर, सन्देश पाउनुभयो। जस्तो आगन्तुक पुस्तिकामा पनि उहाँले सही गर्नुभयो होइन, उहाँले केही शब्द पनि एकदमै छोट गरी लेख्नु भएको छ होइन, भगवान् श्री पशुपतिनाथको कृपा गरे भन्ने शब्दहरू छ होइन।
सहयोग गर्नुभएको छ। हो, होइन, उहाँले पशुपतिनाथको कृपा सबैलाई प्राप्त होस् भन्ने उहाँले चाहिँ त्यो खालको सन्देश दिनुभएको छ।
हजुर,
र यो उहाँको त्यो भाषा पनि हेर्दाखेरि के भने सबै हाम्रो पनि चाहिँ भोले बाबाले हाम्रो पनि सद्बुद्धि आओस् भन्ने खालको भाषा पनि त्यहाँ देखिन्छ कि
भनेपछि भारतीय प्रधान न्यायाधीशबाट हामीले हाम्रो पनि सद्बुद्धिको कामना गऱ्यौँ।
एकदम 100%।
हस्, धन्यवाद।
धन्यवाद।
डोटी सिलगढीबाट आउनुभएको नरेश बोहरा, डोटी सिलगढीबाट आउनुभएको नरेश बोहरा, तपाईँको हजुरआमा पद्मा बोहराले खोजिरहनु भएको छ। डोटी सिलगढीबाट आउनुभएको नरेश बोहरा, तपाईँलाई तपाईँको हजुरआमा पद्मा बोहराले खोजिरहनु भएको छ। तपाईँले यो आवाज साटो बाटो हात्तीवनबाट आउनुभएको हरिप्रसाद लिम्बू, तपाईँलाई बबिता लिम्बूले खोजिरहनु भएको छ। तपाईँ पशुपति मन्दिर पश्चिम ढोका अगाडि रहेको परेवालाई दाना हाल्ने ठाउँ छ, त्यहाँ गएर बस्नुहोला। तपाईँलाई बबिता लिम्बूले त्यहीँ खोजिरहनु भएको छ। साटो बाटो हात्तीवनबाट आउनुभएको हरिप्रसाद लिम्बू, तपाईँलाई बबिता लिम्बूले खोजिरहनु भएको छ। तपाईँले यो आवाज सुन्नुभएको छ भने पशुपति पश्चिम ढोका अगाडि।
Wait, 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 no, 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 please.
तपाईँले हिँड्यो?
प्रमाणित गरिसकेका छ भन्ने चिन्ता पनि खतरा बोल्छु नि।
बेला बेला।
खतरा रहेछ।
हजुर।
गुरु अगाडि
।